यो गुलेलीलाई कति तन्काउनुहुन्छ त्यो त तपाईहरुमा भर पर्छ, तपाईहरु स्वतन्त्र हुनुहुन्छ। तर तन्काइसके पछाडि यसले कति दूरी पार गर्छ, मानौ तपाईले यति तन्काउनु भयो र थोरै दूरी पार गरे हुन्थ्यो भनेर भन्नुभयो भने त्यसले मान्दैन। कुनै पनि प्रयोग वा अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धानका क्रममा घटेका घटनाहरूले त्यो अनुसन्धानको परिमाणलाई र परिणामलाई परिवर्तन गर्दछ। अर्थात् कुनै पनि प्रयोगमा भएका घटनाक्रमहरूले त्यो सिङ्गो अनुसन्धानको रिजल्टलाई नै के गर्ने रहेछ, परिवर्तन गर्ने रहेछ। त्यसैले हामी त्यो अनुसन्धानका क्रममा महत्त्वपूर्ण तिनवटा चर, एउटा स्वतन्त्र जसलाई हामीले इन्डिपेन्डेन्ट चर भनेर भन्छौँ, अर्को डिपेन्डेन्ट जो आश्रित चर भनेर भन्छौँ, अर्को कन्ट्रोल जो नियन्त्रित चर भनेर हामीले भन्ने गर्छौँ। यसो सुन्दाखेरि त यो के हो भन्ने लाग्न सक्छ होला, तर यसलाई हामीले सिम्प्लिफाई रूपमा हामीले चाहिँ अध्ययन गर्ने हो भने हाम्रो बाल्यकालमा हामीले गुलेली भन्ने खेलाउँथ्यौँ। त्यो गुलेलीमा के हुन्थ्यो, रबर हुन्थ्यो। त्यो गुलेलीको रबरलाई कति तन्काइन्छ त्यो तन्काएको आधारमा गुलेलीको मट्याङ्ग्राको गोलीले पार गर्ने दूरी तय हुन्थ्यो। अर्थात् हामीले जति बेसी गरी त्यो रबर अर्थात् त्यो गुलेली गुर्था तन्कायौँ त्यति नै स्पिड र त्यति नै लामो दूरी त्यो मट्याङ्ग्राले पार गर्थ्यो। र त्यति मात्र नभएर त्यो गुलेलीको बन्ने रबर र त्यो मट्याङ्ग्राको वेट र मट्याङ्ग्राको बनावट अर्थात् ढुङ्गाको बनावटको आधारमा पनि त्यो गुलेलीले पार गर्ने दूरी अर्थात् त्यो मट्याङ्ग्राले पार गर्ने दूरी नियन्त्रित हुन्थ्यो। हामीले त्यति बेला चरा मार्नलाई अर्थात् कुनै पनि चिज हान्नलाई त सजिलै त्यो मट्याङ्ग्राको प्रयोग गर्यौँ, तर हामीले यसो वैज्ञानिक रूपमा सोचौँ त त्यो गुलेलीले कति तन्काउँदाखेरि कति दूरी पार गर्छ र त्यो गुलेलीको मट्याङ्ग्राको वेट कति भयो भने त्यो गुलेली कति दूरी पार कति बलले पार गर्छ। यसरी हामीले अध्ययन गर्नु पर्यो भने हामीलाई चरहरूको आवश्यकता पर्दछ। ती चरहरू के के हुन्? इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल। अर्थात् नामै काफी छ। स्वतन्त्र भने फ्री छ। अर्थात् म इक्जाम्पल उदाहरण दिएर भने मैले एउटा गुलेलीको नमुना तपाईँहरूको बिचमा ल्याएको छु। हेर्नु त, यो रबर हो, यसलाई हामीले काप भनेर बच्चा भन्ने गर्थ्यौँ, काठको काप। र यो मट्याङ्ग्रा, सपोज यो के एउटा मट्याङ्ग्रा हो। अब मैले तपाईँहरूलाई यहाँ मट्याङ्ग्रा गुलेलीमा राखेर यसरी फ्याले भने जति धेरै तन्काउनुहोस् त्यति नै यो मट्याङ्ग्राले दूरी पार गर्छ हो। यसको अर्थ तपाईहरूले यो गुलेली तन्काउनमा तपाईहरूलाई कसैले रोकेका छैनन् है। तपाईहरूले जति पनि तन्काउन सक्नुहुन्छ यो गुलेलीलाई, तपाईहरू यो गुलेली तन्काउनमा तपाईहरू स्वतन्त्र हुनुहुन्छ। अर्थात् यो गुलेली कति मिटर तन्काउने भन्ने कुरा तपाईमा निर्भर गर्छ, त्यो स्वतन्त्र छ। त्यसैले यसको नाम वैज्ञानिकहरूले दिए स्वतन्त्र चर। अर्थात् यो भौतिक परिमाण जो हामीले जति पनि तन्काउन सक्छौँ है, जति पनि तन्काउन सक्छौँ, अर्थात् यसको मान यति राख्ने कि यसको मान यति राख्ने कि यसको मान यति राख्ने, कति तन्काउने भन्ने कुरा स्वतन्त्र छ। त्यसैले यो चर के भयो? स्वतन्त्र चर भयो। अर्थात् कुनै पनि प्रयोग गर्दाखेरि त्यो प्रयोगको सुरुको मान कति राख्ने त्यसलाई हामीले स्वतन्त्र चर भनेर भन्ने गर्छौँ। अब नेक्स्ट डिपेन्डेन्ट भेरिएबल अर्थात् आश्रित चर। आश्रित भने के हो? अरूमा भर पर्छ। अर्थात् यसको अर्थ तपाईहरू यो गुलेलीलाई कति तन्काउनुहुन्छ त्यो त तपाईहरूमा भर पर्छ, तपाईहरू स्वतन्त्र हुनुहुन्छ। तर तन्काइसके पछाडि यसले कति दूरी पार गर्छ, मानौ तपाईँले यति तन्काउनु भयो र थोरै दूरी पार गरे हुन्थ्यो भनेर भन्नुभयो भने त्यसले मान्दैन। तपाईहरूले कति तन्काउनु भयो त्यही तन्काए आधारमा यसले के गर्छ? दूरी पार गर्छ।
भन्नुहुन्छ भने पछाडि तन्काएको कुरामा तपाईँहरू तन्काउने कुरामा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तर तन्काइसके पछाडि त्यसले पार गर्ने दूरीमा चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्न है। त्यो के हुन्छ? त्यो डिपेन्डेन्ट हुन्छ। केसमा डिपेन्डेन्ट हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट हुन्छ। यसको अर्थ तपाईँहरूले गुलीले तन्काउनुहोस्, त्यो स्वतन्त्र चर भयो। तन्काएर मट्याङ्ग्राले पार गर्ने दूरी के भयो? त्यो भयो डिपेन्डेन्ट चर, अर्थात् त्यो आश्रित चर। अब त्यस्तै गरेर तपाईँहरूले यो मट्याङ्ग्राको रबर कतिको कडा बनाउने र यो मट्याङ्ग्राको सरी यो गुलेलीको रबर र मट्याङ्ग्राको साइज तपाईँहरूले प्रत्येक अनुसन्धानमा प्रत्येक पटक, मानौ एक पटकमा त यो अनुसन्धान पुरा हुन्न, मानौ 10 पटक गुलेली तन्काउने छाड्ने गर्दाखेरि कति तन्काउँदाखेरि कति मिटर दूरी पार गर्छ भनेर तपाईँहरूले प्रयोग गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ भने तपाईँहरूले प्रत्येक अनुसन्धानको क्रममा त्यो मट्याङ्ग्राको साइज वा मट्याङ्ग्रा र त्यो गुलेलीको रबर र त्यो तपाईँको चाहिँ गुलेलीका हरेक कम्पोनेन्टहरू, हरेक वस्तुहरू चाहिँ एउटै राख्न पर्ने हुन्छ। एकचोटि प्रयोग गर्यो एउटा मट्याङ्ग्रा, एउटा गुर्था, अर्कोचोटि प्रयोग गर्यो अर्को गुर्था, अर्को मट्याङ्ग्रा, त्यस्तो तपाईँहरूले गर्न पाउनुहुन्न। त्यति मात्रै नभएर तपाईँहरूले त्यो प्रयोग कुन तापक्रममा, कति डिग्रीको तापक्रममा, कति डिग्रीको उचाइमा, कुन इन्भाइरोमेन्टमा त्यो प्रयोग गर्न खोज्नु भएको छ, हरेक प्रयोग चाहिँ त्यही हुनपर्छ। त्यस्तै किसिमको इन्भाइरोमेन्टमा त्यस्तै किसिमको गुलेली, त्यही गुलेली, त्यही रबरको प्रयोग गर्नुपर्छ। त्यो चाहिँ के छ, तपाईँहरू कन्ट्रोल हुनुहुन्छ त्यसमा, त्यो कुरामा दायाँ बायाँ गर्न पाउनुहुन्न। अर्थात् यो कुरा के हो? त्यो हो कन्ट्रोल भेरिएबल। हेर्नुहोस् त, क्लियर भयो? अर्थात् गुलेली तन्काउने कुरा इन्डिपेन्डेन्ट, गुलेली तन्काएपछि पार गर्ने दूरी डिपेन्डेन्ट, र प्रत्येक प्रयोगमा त्यो गुलेलीको साइज र त्यो गुलेलीको मट्याङ्ग्राको साइज चाहिँ एउटै हुने कुरा त्यो के हो? कन्ट्रोल हो। अर्थात् हरेक प्रयोग अर्थात् हरेक अनुसन्धानको क्रममा हामीले इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल गरेर तीनवटा चर अर्थात् भेरिएबलहरू अर्थात् भौतिक फिजिकल क्वान्टिटीको परिमाण चेन्ज भइरहन्छ, अर्थात् चेन्जेबल भेरिएबललाई हामीले के भन्छौँ? चेन्जेबल फिजिकल क्वान्टिटीलाई हामीले के भन्छौँ? भेरिएबल भनेर भन्छौँ। क्लियर भयो? अब यस उदाहरण के दिन्छ इक्जाममा? क्रिकेट खेल्दाखेरि बलिङले कति स्पिडले बल गर्छ त्यो के हुन्छ? स्वतन्त्र हुन्छ। त्यही बल अनुसार ब्याटमा लागेर पार गर्ने, बलले पार गर्ने दूरी के हुन्छ? कन्ट्रोल हुन्छ, सरी डिपेन्डेन्ट हुन्छ। र हरेक बलमा त्यो बलको साइज र ब्याट चाहिँ के हुनुपर्छ? एउटै हुनुपर्छ। त्यति मात्र नभएर त्यो पिच पनि एउटै हुनुपर्छ। अर्थात् ती कुराहरू चाहिँ के हुन्छन्? कन्ट्रोलमा राख्नुपर्छ हामीले हरेक एक्सपेरिमेन्टमा, हरेक क्रिकेट तपाईँको चाहिँ हरेक एउटा कुनै म्याचमा। त्यसैले हरेक प्रयोगका तीनवटा चरहरू हुने रहेछन्। यी चरहरू के के रहेछन् हामी क्लियर भयौँ। अब त्यसै गरी यति कुरा क्लियर भइसके पछाडि हामी क्लास 10 को अर्को एउटा युनिट भन्ने च्याप्टरमा जान्छौँ। There are two types of unit, अर्थात् एउटा चाहिँ फन्डामेन्टल युनिट, जसलाई नेपालीबाट आधारभूत एकाइ भनेर भनिन्छ, अर्थात् फन्डामेन्टल आधारभूत। अर्को चाहिँ तपाईँको चाहिँ डिराइभ्ड, अर्थात् डिराइभ भन्ने बित्तिकै हेर्नु शब्दमै हरेक कुरा लुकेको छैन। ड्राइभ भन्ने बित्तिकै के? कुनै कुराबाट निकालिएको कुरालाई हामी के भन्छौँ? ड्राइभ भन्ने कुरा गर्छौँ है। अर्थात् एकाइहरू कति प्रकार हुँदैछन्? एउटा चाहिँ फन्डामेन्टल युनिट, अर्को चाहिँ हामीले के भन्छौँ? डराइभ्ड युनिट, अर्थात् तज्जन्य एकाइ भनेर भनिन्छ। अर्थात् एउटा यस्तो युनिट जो अर्को युनिटको मद्दतले, सहायताले त्यो ड्राइभ हुनिन्छ। अर्थात् यो फन्डामेन्टल युनिट भने आफैमा हेर्नुहोस् त, यस्तो युनिट जो आफूमा के छ? स्वतन्त्र छ, फ्री छ, फ्री हो, it does not depend to other unit, अर्थात् यो अदर अर्को युनिटमा भर पर्दैन, यस्तो युनिट हो यो। हो, यो युनिटलाई हामीले के भन्छौँ? फन्डामेन्टल युनिट भन्छौँ। अर्थात् it is independent unit, It does not depend to the other unit है। यो आफैमा फन्डामेन्टल भइसकेपछि त, आधारभूत कुरा भइसकेपछि त अरू कुरामा भर पर्ने नै भएन। अब अर्को के छ? ड्राइभड। केसमा ड्राइभड? यो फन्डामेन्टल युनिटबाट ड्राइभड भएको युनिटलाई हामी के भन्छौँ? ड्राइभड युनिट भन्छौँ। अर्थात् हामीले fundamental unit it is derived by fundamental unit, अर्थात् यो त इन्डिपेन्डेन्ट युनिट है। अर्थात् कुनै पनि कुरामा तपाईँहरू भर पर्नुहुन्न, तपाईँहरू आफै गर्न सक्नुहुन्छ, आफै पैसा कमाउन सक्नुहुन्छ, आफै खाना पकाउन सक्नुहुन्छ, हरेक कुरा आफै गर्न सक्नुहुन्छ। अरू कुरामा बुवा आमा घर परिवार अरू कसैमा भर पर्दैन भन्नुहुन्छ भने तपाईँहरू के हुनुभयो? इन्डिपेन्डेन्ट हुनुभयो है। अर्थात् तपाईँ सबै गर्न सक्नुहुन्छ, तपाईँबाटै सबै कुरा भएको छ भने त्यो के हो? इन्डिपेन्डेन्ट हो। अर्थात् तपाईँ अरू युनिटबाट भर पर्न भएको छ, अर्थात् तपाईँ अरू युनिट मिलेर बन्न भएको छ भने त्यो के हो? ड्राइभड युनिट हो। अर्थात् ड्राइभ भन्ने बित्तिकै अरू युनिटबाट भर परेको, अरू युनिटबाट ड्राइभ भएको युनिटलाई हामी के भन्छौँ? ड्राइभ युनिट भनेर भन्छौँ। अब यो कुरा हामीले चाहिँ इन्डिपेन्डेन्ट युनिट र ड्राइभ युनिट भन्ने कुरा हामीले कन्सेप्ट त बुझ्यौँ, हामी कन्सेप्ट बुझाउने काम हो मेन। अब विशेष गरी there are 5 7 fundamental unit है, सातवटा आधारभूत एकाइहरू छन्। यो कुरा जान्न जरुरी छ, सातवटा आधारभूत एकाइहरू है। यी सातवटा आधारभूत एकाइहरू आफैमा सिङ्गल छन्, आफैमा कम्प्लिट छन्, यिनी अरू एकाइमा भर पर्दैनन्। जस्तै लेन्थ, दूरी, यसको आधारभूत युनिट के हो? मिटर। यसलाई हामीले के भनेर जनाउँछौँ? याम भनेर जनाउँछौँ। त्यस्तै गरी अदर टाइम, यसलाई हामीले के भन्छौँ? समय। समयलाई हामीले के भन्छौँ भन्नु त? सेकेन्ड। यसलाई हामीले यास भनेर जनाउँछौँ। अर्को त्यस्तै गरी हामीसँग युनिट छ टेम्परेचर, ताप क्रम, ताप है। यसलाई हामीले के भन्छौँ? केल्भिन। यसलाई के भनेर जनाउँछौँ। त्यस्तै गरी प्रकाशको तीव्रता अर्थात् luminous intensity of light, current, electric current, electric current हामीले के भन्छौँ? एम्पियर। यसलाई हामीले ए भनेर जनाउँछौँ। यसरी हामीसँग 1 2 3 4 5 6 7, सातवटा हामीसँग के छ? फन्डामेन्टल युनिटहरू छन्, आधारभूत एकाइहरू हामीसँग छन्। यो बाहेक अरू आधारभूत एकाइ हामीसँग छैनन् है। अर्थात् लेन्थको आधारभूत एकाइ के हो? मिटर, जसलाई यामले जनाइन्छ। टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन केले जनाइन्छ, प्रकाश तीव्रता luminous intensity of light candela CD, मासको केजी, सब्सटेन्सको mole and electric current is ampere. अर्थात् सातवटा हामीसँग के छ? फन्डामेन्टल युनिटहरू छ। अब हामी ड्राइभ युनिटहरू अर्थात् यी फन्डामेन्टल सातवटा फन्डामेन्टल युनिटबाट ड्राइभ भएका युनिट हामीले के भन्छौँ? ड्राइभ युनिट भन्छौँ, which is dependent on the fundamental unit. अब ड्राइभ युनिट अवस्था जस्तै हामीले घरको एरिया भनेपछि हामीले के गर्यौँ? एरिया अर्थात् क्षेत्रफल। क्षेत्रफल केसमा नापिन्छ भन्नुहोस् त? मिटर केसमा? स्क्वायरमा। अर्थात् यहाँ के छ? दुईवटा मिटर इन्टु मिटर, दुईवटा फन्डामेन्टल युनिटहरू मिलेर बने। त्यस्तै गरेर हामीसँग छ भोल्युम अर्थात् आयतन, हामीसँग के हुन्छ? मिटर क्युब अर्थात् metre into metre into metre. अनि हामीसँग छ भोल्युम पनि भ्याइएपछि मानव त डिस्टेन्स, डिस्टेन्सको भइसक्यो। अनि हामीसँग छ मानव फोर्स, सरी भेलोसिटी, यसलाई स्पिड, स्पिड र भेलोसिटी फरक फरक कुरा हो, हामी पछि पढ्छौँ। यसको युनिट के हुन्छ? Metre per second. हेर्नुहोस् त, मिटर एन्ड सेकेन्ड मिलेर बनाएको छ। त्यस्तै गरी हामीसँग एसिलेरेसन अर्थात् प्रवेग, हामीले यसलाई के भन्छौँ? मिटरको पर सेकेन्डको स्क्वायर। हामीसँग छ फोर्स, बल भन्छन्। फोर्स भने के हो भन्नु त? फोर्स भने के हो? बल केजी पिण्ड into meter per second square, अर्थात् के भन्यो यहाँ? Meter sorry KG meter per second square। त्यस्तै गरी हामीसँग अर्को युनिट छ फोर्स। फोर्स लगाएर हामीले कुनै काम गर्यो भने के हुन्छ? वर्क हुन्छ। वर्क भने के हो? Force into distance cover. Force लगाएर कुनै पनि दूरी पार गरियो भने बललाई के हुन्छ? काम हुन्छ। अर्थात् फोर्सको युनिट के हुँदैछ? फोर्स सरी वर्क भने के हुँदैछ हेर्नु त, फोर्सको युनिट के हुन्छ? फोर्स भने के हो? KG meter per second square. अब डिस्टेन्स के भयो? डिस्टेन्स युनिट के भयो? मिटर। अर्थात् के आयो? KG meter square per second square वर्कको unit. यसलाई हामीले जुल भनेर पनि भन्ने गर्दछौँ। न्युटनलाई हामीले सरी बललाई हामीले न्युटन भनेर रिप्रेजेन्ट गर्छौँ। त्यस्तै गरेर यी कुराहरू बाहेक मैले यसलाई मेटेँ, यी कुराहरू बाहेक अब हेर्नुहोस् त, फोर्स आइसकेपछि हामीले के आउँछ? वर्क डन पनि आइसक्यो। अब पावर, पावर भने के हो? सामर्थ्य। अर्थात् एक सेकेन्डमा हामीले कति काम गर्न सक्छौँ त्यो नै के हो? हाम्रो सामर्थ्य हो। ल हेर्नु त, सामर्थ्य भने के रहेछ भने पछाडि वर्क डन अपन के? वर्क डन अपन के? टाइम होइन। वर्क डन यहाँ के हो भन्नु त? वर्क डन यहाँ के हो? फोर्स इन्टु के? डिस्टेन्स अपन के? टाइम। फोर्स भने के हो भन्नुहोस् त? फोर्स भने के हो भन्नुहुन्छ भने mass into acceleration into distance into के? टाइम। अर्थात् यसलाई केमा नापिन्छ? केजी। एसिलेसन के हो भन्नुहोस् त? Meter per second square. डिस्टेन्सको के हो? मिटर। टाइमको के हो? सेकेन्ड। के आयो त्यसो भए? केजी मिटर स्क्वायर पर सेकेन्डको के भन्नु त? पावर 2 डिभाइड बाई एस। अर्थात् यो भने के हो? KG meter square per cube. अर्थात् सामर्थ्यको के छ? यसलाई वाट भनेर पनि हामीले भन्ने गर्छौँ। सामर्थ्यहरू के के मिलेर बनाउनु रहेछ? KG fundamental unit, meter fundamental unit, second fundamental unit. हामीले यसरी सामर्थ्यको पनि फन्डामेन्टल युनिटहरू कुन कुन रहेछन् भनेर हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब त्यसै गरी अर्को हामीसँग छ टर्क अर्थात् मोमेन्ट। यसलाई टर्क पनि भन्छन्। टर्क अर्थात् हामीले चाहिँ कुनै पनि वस्तु घुम्दाखेरि हुत्तिन खोज्ने बललाई हामीले के भन्छौँ? टर्क भनेर भन्छौँ। अर्थात् यो के हो? फोर्स इन्टु भन्नुहोस् त यो डिस्टेन्स हो। तर के कस्तो डिस्टेन्स भन्नुहोस् त? पर्पेन्डिकुलर डिस्टेन्स, लम्ब डिस्टेन्स। अर्थात् यो वस्तु यहाँबाट यता जान खोजिरहेछ भने योदेखि यहाँसम्मको डिस्टेन्स टाइम्स कति बलले उता जान खोजिरहेछ त्यसको मल्टिप्लिकेसन नै के हो? टर्क हो। अब यो भने के हुँदैछ? फोर्सको त फोर्स भइहाल्यो, अर्थात् KG meter square per second square. Distance के हो? मिटर, सरी। अब के आयो त्यसमा? यो KG meter square per second square. अर्थात् मोमेन्टको अर्थात् टर्क हामी जसलाई भन्छौँ त्यसको पनि फन्डामेन्टल युनिटहरू हामीले ड्राइभ गऱ्यौँ। ल हेर्नुहोस्, हामीले के के पढ्यौँ? भेरिएबल्सहरू पढ्यौँ, फन्डामेन्टल युनिटहरू पढ्यौँ, ड्राइभ युनिटहरू पढ्यौँ, 7 फन्डामेन्टल युनिटहरू पनि पढ्यौँ र ती ड्राइभ युनिटमा कस्ता कस्ता फन्डामेन्टल युनिटहरू हुने रहेछ भनेर पनि हामीले पढ्यौँ। क्लियर छ? समीकरणको इकाइगत विश्लेषण अर्थात् analysis of equation by unit. अर्थात् कुनै पनि साइन्टिफिक रिसर्च गरेर हामीले कुनै पनि इक्वेसन अर्थात् हामी समीकरण ड्राइभ गऱ्यौँ भने त्यो समीकरण ठिक छ कि छैन भनेर हामीले युनिटको लेफ्ट युनिट र राइट युनिटको एनालाइज गरेर हामीले फाइन्ड आउट गर्न सक्छौँ। यदि लेफ्टतिरको युनिट र राइटतिरको युनिटहरू म्याच भयो, एउटै देख्यो भने त्यो इक्वेसन सही छ भनेर बुझ्नुपर्छ। जस्तै हेर्नुहोस् त, मानौँ हामीसँग एउटा इक्वेसन छ v square is equal to u square plus 2as र अर्को हामीसँग इक्वेसन छ एस बराबर ut plus 1 divide by 2 a square t square। अब यो दुईवटा इक्वेसनहरू हामीले चाहिँ यो analyse of equation by unit प्रयोग गरेर ठिक छ कि छैन भनेर हामीले चाहिँ टेस्ट गर्न पर्ने हुन्छ। ल हेर्नुहोस् त, यहाँ पहिलोमा हेर्नुहोस् त, भीको युनिट के हुन्छ? भेलोसिटी भने लास्ट भेलोसिटी हो, अन्तिम भेलोसिटी, यसलाई भीले जनाइन्छ। यसको युनिट के हुन्छ भन्नुहोस् त? Metre per second square भन्नाले यो के हुने भयो? स्क्वायर। यसको इनिसियल भेलोसिटी अर्थात् सुरुको भेलोसिटी हो यो, के हुन्छ? Metre per second. यसको पनि के? स्क्वायर प्लसको 2 हामीले लेख्दैौँ, स्किप गऱ्यौँ। यो भने हेर्नुहोस् त, एक्सेलरेसन अर्थात् प्रवेगको युनिट के हुन्छ? Metre per second square. यसको के भयो? Sorry, square. अनि हामीसँग के छ यो भने यास, यास भने के हो? मिटर। यास is displacement, अर्थात् यास भनेको के हो भन्नुहोस् त? डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको के हो? डाइरेक्सन भएको दूरी, अर्थात् डिस्टेन्स र डिस्प्लेसमेन्टमा फरक छ है। अब यसको के आयो? Meter square per second square, meter square per second square plus के आयो? Meter square per second square. हेर्नुहोस् त, अर्थात् हामीले कमन ल्यायो भने पनि के हुने भयो? Meter square per second square अर्थात् 2 meter square per second square। अब हेर्नु त, यसको युनिट र यसको युनिट, लेफ्टको युनिट राइट युनिट के छ? एउटै छ। So this is correct, correct के इक्वेसन, यो करेक्ट इक्वेसन हो। क्लियर भयो? अब त्यस्तै गरेर अब हेर्नुहोस् त, यो सार्नुहोस्। त्यस्तै गरेर अब हेर्नु त यसलाई, अब हेर्नुहोस्, अब सेकेन्डमा जाऊँ त हामी। के छ सेकेन्डमा? S is equal to ut plus 1 divide 2 a square टीको स्क्वायर। अर्थात् एस भने के हो? एस भने हो डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टको युनिट के हुन्छ? Metre. And this is unit, अर्थात् this is initial velocity. Initial velocity के हुन्छ? Metre per second. टाइमको के हुन्छ? सेकेन्ड है। प्लस 1 डिभाइड बाई 2 हामी स्किप गऱ्यौँ, अर्थात् यसको के हुन्छ? एसिलेसनको मिटर पर सेकेन्डको के छ यहाँ? स्क्वायर। टाइमको स्क्वायर के हुन्छ? सेकेन्डको स्क्वायर मिटर। अब हेर्नुहोस् त यहाँ के आयो? मिटर पर सेकेन्ड, क्लियर छ? अनि यहाँ सेकेन्ड, यो र के हुन्छ? क्यान्सल हुन्छ। प्लस हेर्नुहोस् त यहाँ के हुन्छ? मिटरको के भयो? स्क्वायर। सेकेन्डको के हो? स्क्वायर। सेकेन्डको को स्क्वायर, अर्थात् m plus m square second के भयो यसमा? यो र के भयो? क्यान्सल आउट भयो, अर्थात् के भयो? एम स्क्वायर। हेर्नुहोस् त, यो स्क्वायर स्क्वायर म्याच भयो। यहाँ सिङ्गल छ, यहाँ के छ? यहाँ मिटर स्क्वायर एक्स्ट्रा आयो है। त्यसैले this is wrong equation, अर्थात् यो के हो? रङ इक्वेसनको। यसको एक्ज्याक्टली इक्वेसन के हुन्छ? S is equal to ut plus 1 divide by 2 एटीको square हुन्छ है। अर्थात् यहाँ यसको ए स्क्वायर एक्स्ट्रा छ, यसरी बुझ्नुपर्छ। अब हामीलाई यति कुरा जानिसके पछाडि, यति कुरा थाहा पाइसके पछाडि हामीसँग अब एउटा एसईमा आइरहने क्वेसन छ है। सक्छ विद्युत अवरोधको एकाइ हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। यस्तो किसिमको क्वेसन आयो भने तपाईहरूले के बुझ्न पर्छ भन्नु छ भने यसको युनिट यो हुन्छ भनेर प्रमाणित गर्नु भन्न खोज्यो है। अर्थात् हामीलाई के थाहा छ भन्नुहुन्छ भने पछाडि रेसिस्टेन्स भने के हो भन्नुहोस् त? रेसिस्टेन्स भने के हो? भोल्टेज टाइम्स के हो? करेन्ट। हामीले यो कुरा बुझ्नुपर्छ है। पहिला अवरोध भनेको के हो? भोल्टेज अपन करेन्ट हो। अब अवरोधलाई केले जनाइन्छ? यस्तो ओमेगाले जनाइन्छ। अब भोल्टेज भनेको के हो भन्नु त? भोल्टेज भनेको के हो? भोल्टेज भने त तपाईँको चाहिँ भी is equal to है work done per unit charge है। भोल्टेज भनेको के हो रे? Work done per unit charge. अब वर्क डन भनेको के हो? फोर्स टाइम्स के?
डिस्टेन्स है, टाइम्स के हो? चार्ज। चार्ज भने के हो भन्नुहोस् त? चार्ज भने क्यू। अब फोर्स चार्ज अर्थात् क्यू, क्यू भने के हुन्छ हेर्नुहोस् त, यहाँ मैले लेखाइदिन्छु। क्यू भने के हो? I into T, current flow at temperature अर्थात् एट टाइम, एक सेकेन्डमा कति मात्रामा करेन्ट फ्लो हुन्छ त्यो त्यसको के हो? चार्ज हो। अथवा हेर्नुहोस् त, फोर्सको ठाउँमा के भयो? हामीसँग के लेख्न सक्छौँ? फोर्स भने के हो भन्नुहोस् त? मास इन्टु के भन्नुहोस् त? एसिलेसन टाइम्स के? डिस्टेन्स अपन यो भने यसको ठाउँमा के लेख्न सक्छौँ? I into T. अब भन्नु त मलाई, मासको ठाउँमा के हुन्छ? केजी। एसिलेसन के हो? मिटर पर सेकेन्ड स्क्वायर। डिस्टेन्सको के हो भन्नुहोस् त? मिटर। टाइम्स आईको के हो भन्नुहोस् त? करेन्टको एम्पियर। टाइमको के हो? एस। अब एक्चुली भोल्टेज भने के भयो हेर्नु त, भोल्टेज भने के भयो? केजी मिटर स्क्वायर पर सेकेन्डको पावर माथि जोड्दा त के हुन्छ? 3, एम्पियरको पावर -1 है। अब यो भने भोल्टेज भने के रहेछ? केजी मिटर स्क्वायर पर सेकेन्डको पावर 3, एम्पियरको पावर -1। अर्थात् आई भने के हो? करेन्ट हो। करेन्टको एम्पियर के हुन्छ? सरी, युनिट के हुन्छ? एम्पियर। अर्थात् ओमेगा is के भयो? केजी मिटर स्क्वायर पर सेकेन्डको पावर 3, ए को पावर यो माथि गयो के हुन्छ? 2 है। यसरी हामीले यो एसईमा इम्पोर्टेन्ट छ है।